नमस्ते, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीबाट आजको जानकारीलाई शुभारम्भ गरौँ। हिजो पनि भनेको थिएँ, आज पनि फेरि थोरै रिपिट मात्र गर्न चाहेँ। विजयनाथ भट्टराईले गभर्नर सिफारिस समितिबाट राजीनामा दिएसँगै तत्काल राष्ट्र ब्याङ्कले गभर्नर नपाउने भएको छ। यो विषय फेरि लम्बिएको छ। नेपाल राष्ट्र बैङ्कमा नयाँ गभर्नर नियुक्तिका लागि गठित सिफारिस समितिका सदस्य डाक्टर विजयनाथ भट्टराईले राजीनामा दिएका छन्। समितिले बैठक बस्न नसकेको भन्दै असन्तुष्टि जनाउँदै भट्टराईले मङ्गलबार राजीनामा दिएका हुन्। अब यता थोरै वाणिज्य ब्याङ्कको प्रसङ्ग जोडौँ। अहिले तपाईँलाई मैले केही दिन अगाडिदेखि भनेको थिएँ कि वाणिज्य ब्याङ्कको एनपिएल बढ्यो, खास गरी ब्याङ्क विकास ब्याङ्कमा पनि बढ्यो, वाणिज्य ब्याङ्कमा पनि बढ्यो। अब यो परिवेशमा हामीले लगानी गरिरहँदा अलिकति लाभांश केन्द्रित कम्पनी खोजिरहेका छौँ भने कुन कुन कम्पनीको लाभांश क्षमता कति छ त भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब लगभग थर्ड क्वार्टर पछि फोर्थ क्वार्टरमा गइरहँदा त्यति ठुलो ड्रास्टिकल चेन्ज हुँदैन है, त्यसमा दुई चार तलमाथि होला। तर चौथो क्वार्टरमा जाँदाखेरि अबको लाभांश क्षमतामा त्यस्तो धेरै उतार चढाव चाहिँ हुन सक्ने सम्भावना न्यून हुन्छ। अबको रोजाइ चाहिँ हामीले सकेसम्म लाभांश क्षमता अब कमर्सियल ब्याङ्क भनेर लङ टर्म इन्भेस्टमेन्टको लागि हुन्छ र खास गरी लाभांशको लागि हुन्छ भने हामी सकेसम्म लाभांश क्षमता राम्रो भएकोतिर जाँदा राम्रो हुन्छ। अब नयाँ बाई गर्दाखेरि अथवा त्यहीँभित्र पनि सिफ्ट गर्न सकिन्छ होइन। सेम मूल्यमा भएको कसैको लाभांश क्षमता कमजोर भएको र कसैको राम्रो छ भने त्यता सिफ्टिङको स्ट्राटेजी हामीले लिन सक्छौँ। सो यो जानकारी त्यसको लागि जोड्दैछु। चालु आर्थिक वर्षको तेस्रो त्रैमास अर्थात् चैत्रसम्म आइपुग्दा ब्याङ्कहरूको समग्रमा वितरण योग्य नाफा चाहिँ ऋणात्मक देखेको छ। 20वटा वाणिज्य ब्याङ्कहरूको उक्त नाफा समग्रमा 1 अर्ब 68 करोड रुपियाँ नेगेटिभ छ। योभन्दा दुई आर्थिक वर्ष अगाडि अर्थात् 79-80 को तेस्रो त्रैमासमा यी ब्याङ्कहरूको वितरण योग्य नाफा 15 अर्ब 28 करोड रुपियाँभन्दा बढी थियो। सबैले दिन सक्ने क्षमता राख्थे भने अहिले अधिकांशले चाहिँ दिन सक्दैनन्। त्यसो त Kumari, Himalayan, NIC Asia, Prabhu, Nepal investment mega र राष्ट्रिय वाणिज्य ब्याङ्कको समग्र वितरण योग्य नाफा 22 अर्ब रुपियाँभन्दा धेरैले नेगेटिभ छ। त्यसैले अरू 14 ब्याङ्कहरूको नाफा धनात्मक हुन पनि समग्रमा ब्याङ्कहरूको वितरण योग्य नाफा ऋणात्मक देखिएको छ। पछिल्ला वर्षहरूमा ब्याङ्कहरूको वित्तीय अवस्था खस्कदो अवस्थामा देखिएको छ। बढ्दो खराब कर्जाका कारण आम्दानीको ठूलो हिस्सा प्रोभिजनका लागि छुट्याउनु पर्ने अवस्था आएको छ। कोभिडपछि ब्याङ्कहरू लयमा फर्किन सकेका छैनन्। साथै पुँजी अनुसारको व्यापार वृद्धि पनि भएको छैन, जसले गर्दा लाभांश क्षमता कम हुँदै आएको छ। त्यसो त लाभांश क्षमता घट्नुका पछाडि विभिन्न आर्थिक, नीतिगत र आन्तरिक व्यवस्थापनका कारणहरू पनि रहेका छन्। हाल ब्याङ्कहरू कर्जा विस्तार गर्न निकै सतर्क पनि भएको अवस्था छ। आर्थिक मन्दी लगायत लगानीकर्ताको जोखिम लिन सक्ने क्षमता घट्नु, चाहना घट्नु तथा नेपाल राष्ट्र ब्याङ्कको कडाइका कारण समेत यस्तो भएको ब्याङ्कहरूको दाबी रहेको छ। जब ब्याङ्कहरूले नयाँ कर्जा कम दिन्छन् तब ब्याज आम्दानी घट्छ र त्यसले नाफामा प्रत्यक्ष प्रभाव पार्ने गर्छ। त्यसमाथि पुरानै ऋणको सामा ब्याज उठाउनलाई अहिले निकै नै ब्याङ्कहरूलाई हम्मे हम्मे परिरहेको अवस्था छ। त्यसमाथि मन्दीको बेला ब्याङ्कहरूले खासै कर्जा विस्तार गरेका छैनन्। त्यसै गरी नेपालमा अधिकांश ब्याङ्कहरूको विगतमा उच्च अनुपातमा बोनस सेयर वितरण गरे यसले ब्याङ्कहरूको चुक्ता पुँजी वृद्धि गराएको छ। तर आम्दानी सोही अनुपातमा बढ्न नसक्दा प्रति सेयर आम्दानी र वितरण योग्य नाफा दुवैमा प्रेसर परेको देखिन्छ। यता ठुला ब्याङ्कहरू मर्जरमा गएर पनि राम्रो वित्तीय रिपोर्ट सार्वजनिक गरेका छैनन्। अहिले मर्जरमा गएका ब्याङ्कहरूकै रिटर्न अर्निङ बढी ऋणात्मक छ। खराब कर्जा घटाउन नसक्दा यस्तो देखिएको यी सबै पक्षहरूको एकसाथ प्रभाव देखिँदा समग्रमा ब्याङ्कहरूको मुनाफामा सङ्कुचन आएको हो भने प्रति सेयर आम्दानी, वितरण योग्य मुनाफा लगायतका सूचक पनि सबल देखिन नसकेको देखिन्छ। 10वटाको लाभांश क्षमता न्यून छ। 9 महिनासम्म आइपुग्दा 6वटा ब्याङ्कको वितरण योग्य नाफा ऋणात्मक छ। 4वटाको उक्त नाफा 3% भन्दा तल छ भने 4वटाले पनि लाभांश दिन सक्ने सम्भावना निकै कम छ। यता सबैभन्दा धेरै लाभांश क्षमता भने एभरेस्टको 34.09% रहेको छ। दोस्रोमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 19.35, सानिमाको 18.92% छ भने 8वटाको लाभांश क्षमता मात्र 10 भन्दा धेरै छ। अब हामीले सकेसम्म 10% भन्दा बढी लाभांश क्षमता भएकोमा चाहिँ फोकस गरौँ भन्ने चाहिँ मलाई लाग्छ। 81-82को तपाईँ एभरेस्टको हेर्नुहुन्छ भने गत साल 79-80मा 41 थियो, अहिले 34 छ। यो पनि घट्न चाहिँ घटे पनि जे होस् राम्रो छ भनौँ। स्ट्यान्डर्ड चार्टरको गत आर्थिक वर्षमा 34 थियो, अहिले 19 छ। सानिमाको गत आर्थिक वर्षमा 13 थियो, अहिले 18 छ। नबिलको पहिला 8 थियो गत आर्थिक वर्षमा भने अहिले 12 छ। ग्लोबल आइएमएको 3 थियो गत आर्थिक वर्षमा भने चाहिँ अहिले चाहिँ 12 छ। त्यसै गरी एडिबिएलको गत आर्थिक वर्षमा 5 थियो भने अहिले 12 छ। एसबिआईको गत आर्थिक वर्षमा 14 थियो भने अहिले 11 छ। पिसिबिएलको गत आर्थिक वर्षमा 2 थियो भने अहिले 10 छ। एनएमबीको गत आर्थिक वर्षमा 5 थियो भने अहिले 6 छ। एलएसको 11 थियो भने अहिले चाहिँ जम्मा 3 छ। नेपाल ब्याङ्क लिमिटेडको 1.64 थियो गत आर्थिक वर्षमा भने अहिले 2.78 छ। एसबिएलको गत आर्थिक वर्षमा नेगेटिभ थियो, अहिले पोजिटिभसम्म भएको छ। सिटिजन ब्याङ्कको गत आर्थिकमा 2.8 थियो भने अहिले 1.69 छ। र माछापुच्छ्रे ब्याङ्कको गत आर्थिक वर्षमा 11 थियो भने अहिले 0.36 मात्रै छ। र बाँकी रहेका आरबिबिएल, एनआइएमबी, प्रभु, एनआइसी एसिया, कुमारी, हिमालयनको सबैको नेगेटिभ छ है। भनेपछि अब लाभांश केन्द्रित लगानी गर्न चाहनुहुन्छ भने तपाईँको रोजाइमा कुन कुन हुनु पर्यो त भन्दा Everest, Standard Chartered, Sanima, Nabil, Global IME, एडिबिएलसम्म जानु पर्यो। र यसमध्ये पनि अझ बेस्ट अफ the best सबै रेटहरूको आधारमा सबै कुराहरू हेर्दाखेरि एक नम्बरमा मेरो चोइस चाहिँ सानिमा ब्याङ्क, सबैभन्दा बेस्टमा चाहिँ मेरो सानिमा ब्याङ्क छ। बेस्ट अफ the best नै भन्छु मैले रेटको आधारमा लाभांश क्षमतासम्म हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब स्ट्यान्डर्डको आधा छ, तर यसको वितरण क्षमता चाहिँ 18% छ भनेपछि सानिमा ब्याङ्क एक्सिलेन्ट नै देखिन्छ। अब नबिल ब्याङ्क र ग्लोबल आइएमई पनि आशावादी नै देखिए होइन, यिनीहरूको पनि क्षमता राम्रै छ। एडिबिएल पनि 12.25 देखियो, यसको एनपिएल अलिकति बढिसक्यो अरे। अब यसमध्ये पनि तपाईँले एनपिएल कम भएको बढी फोकस गर्नुहोस्। मैले त अहिले इन्भेस्टमेन्टको लागि तपाईँ राख्ने हो भने चाहिँ सानिमा नै सबैभन्दा उत्कृष्ट हुन्छ भन्छु है। अरूमा चाहिँ अब एज अ होल ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउँदा ट्रेडको लागि मात्रै जाने, इन्भेस्टमेन्टको लागि चाहिँ यिनै माथिको कम्पनीहरूलाई बढी फोकस गर्दा हुन्छ। स्ट्यान्डर्ड, सानिमा, नबिल, ग्लोबल र एडिपिएल अनि एसबिआईसम्म। पिसिबिएल पनि राम्रो छ है, 10% क्षमता छ। एनएमबी 6%, यही 6% भन्दा माथि भएकोमै फोकस गर्दा राम्रो होला। एनएमबी, पिसिबिएल। अनि यो तलपट्टिको चाहिँ अब तपाईँलाई ट्रेडको लागि जानुहुन्छ भने सेक्टरमा मोमेन्टम आउन सुरु गर्यो भने तपाईँले ट्रेडको लागि एक नम्बर राम्रो चाहिँ एमबिएल हुन्छ, माछापुच्छ्रे ब्याङ्क होइन। सिटिजन पनि ठिकै छ, अनि अर्को हिमालयन पनि हुन्छ, तर यसको एकदम नेगेटिभ छ फन्डामेन्टल अवस्थाहरू। थोरै फन्डामेन्टल पोजिटिभसम्म भएकोमा चाहिँ माछापुच्छ्रे ब्याङ्क ठिक होला सप्लाईको आधारमा भन्ने चाहिँ लाग्छ ट्रेडको लागि। यदि यो सेक्टरमा मोमेन्टम आयो भने छिटो मोमेन्टम दिने कम्पनी त्यही हो। त्यसै गरी अब सगरमाथा लुम्बिनी इन्सुरेन्सको बुक क्लोज मिति तय भएको छ है। यसको जुन लाभांशको प्रसङ्ग छ 17 गते, वैशाखको 17 गते यसले चाहिँ लाभांशको लागि एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। जुन यसले चाहिँ 15% क्यास डिभिडेन्ड दिने भनेको छ। यो 15% प्राप्त गर्नको लागि हजुरले चाहिँ वैशाखको 17 भित्र किनिसकेको हुनुपर्छ। अब सालीको लागि 15% क्यासको लागि किन्ने कि नकिन्ने भन्ने चाहिँ अब एकचोटि चार्टबाट पनि हेरौँ है त। अलिक तल थियो है, घोषणा भइसकेपछि अलिकति बढ्या हो, तर यो चाहिँ अब मार्केटको ताल यस्तै हो भने यो मूल्य समायोजन भइसक्यो, मूल्य समायोजन त हुँदैन। बुक क्लोज मितिपछि फेरि सर्लक्कै घटेर तल आउने सम्भावना उत्तिकै देखिन्छ है, मैले चाहिँ त्यो देख्छु। अब अलिक लङ टर्म नै राख्ने हो भने लाभांश खाने हिसाबले पनि जानुभए भयो, नत्र हुन त हेर्नुपर्ने भनेको हामीले प्राविधिक अवस्था नै हो। प्राविधिक रूपमा चाहिँ हेर्दाखेरि अहिले चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल ठिक छ, त्योभन्दा तल लाग्छ भने एउटा करेक्सन फेरि यसले दिन्छ। त्यो चाहिँ जहाँसम्म यदि यसको चाहिँ बुक क्लोज मिति पछि पनि बजारमा मुभ चलेन भने यसको यात्रा अलिकति तल हुनसक्छ भने त्यो मुभ ठ्याक्कै स्टार्टको चरणमा पऱ्यो भने तपाईँले 15% सजिलै पचाउन सक्ने सम्भावना पनि हुन्छ है त। अब हामी जाउँ तपाईँका जिज्ञासाहरूतर्फ। युएमएचएलको एनालाइसिस भन्नुहुन्छ। युएमएचएल विषम परिस्थितिमा पनि अब राम्रो मुनाफा दिएको कम्पनी हो, तर मैले अब चाहिँ यसलाई बेच्नुपर्छ भन्छु है, मेरो चाहिँ सिधा कुरा छ। अब यति ठाडो बढिसकेपछि यसको डिस्ट्रिब्युसन चल्न थाल्यो भने पनि त्यही ताल हुन्छ। हेर्नुहोस्, तपाईँले त्यति मौका नपाउन पनि सक्नुहुन्छ। बोलिन्जरको अब कन्फर्मेसन कुरेर मात्रै बेच्छु भन्नुहुन्छ भने चाहिँ 453 माथिको मुनिको भोल्युमसहितको क्लोजिङमा बेच्ने हो। तर मैले चाहिँ यो जुन तरिकाले बढेर यो लेभलमा पुग्यो, अब बेचेर बरु अरू बढ्न स्टार्ट गरेकातिर लाग्दा जितिन्छ कि भन्ने लाग्छ है युएमएचएलमा चाहिँ। निफ्रा र शिवश्रीको बाई गर्दा हुन्छ भन्नुहुन्छ। शिवश्री त मैले हजुरहरूलाई धेरै पटक रिकमेन्ड गरेको स्टक हो होइन, अहिले पनि अझै पनि हुन्छ। स्टप लस चाहिँ राख्नु होला, 224 भन्दा तल लाग्छ भने स्टप लस भोल्युम क्लोजिङ बेसिसमा है, 224 मुनि क्लोज दिन थाल्छ भोल्युमसहित भने सेल गर्नुपर्ने हुन्छ अथवा स्टप लस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मजाले बाई गर्न मिल्छ र यसको टार्गेट चाहिँ 267 पहिलो हुन्छ। यहाँ एडीमा अकुमुलेसन देखिसकेको छ, अब यसमा केही हुन खोजिरहेको हो शिवश्रीमा भन्ने चाहिँ लगभग लगभग क्लियर हुँदैछ है। त्यसै गरी सिएचएलको सेल टार्गेट भन्नुहुन्छ। सिएचएलको सेल टार्गेट कुरा गर्दा अब यो बोलिन्जरको मिडब्यान्डभन्दा तलतिर क्लोज भयो, त्यति राम्रो भएन। पहिलो टार्गेट बोलिन्जरको मिडब्यान्ड नै हुन्थ्यो होइन, यो बढ्न सुरु गरेपछि 47बाट 88 भनेपछि फर्स्ट टार्गेट मिट गरे हो, सेकेन्डमा 550 है।
ऊर्जा के गर्ने भन्नुहुन्छ? ऊर्जाको कुरा गर्दाखेरि अब 238 भन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ होल्ड नै गर्दा पनि हुन्छ है। टार्गेटको कुरा गर्दा 273 पहिलो टार्गेट हुन्छ। स्टप लस र टार्गेट मैले भने। एनजिपिएल र शिवश्री कुन बेस्ट? अहिलेको अवस्थामा एनजिपिएल अलिकति बढिसकेको छ, सो शिवश्रीतिर लाग्दा राम्रो होला। नमस्ते सर, मेरो टिएमएस मार्केट सेटिङ छैन, एमकेटी सेटिङ छैन, आज ब्रोकरलाई फोन गरेको थिएँ, सेटिङ गरिदिन्छ भनेको छ भन्नुहुन्छ। ओके छ, हुन्छ, अब ब्रोकरले मिलाइदिने हो एमकेटी अप्सन चाहिँ। एचपिसी सेल पोइन्ट भन्नुभएको छ। एचपिसी फर्स्ट टार्गेट मिट भएको छ यसमा 278, सेकेन्ड 293 है। र हिजोको क्लोजिङ चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन। आज हेर्नु, आज पनि यसको क्लोजिङ चाहिँ तपाईँको 278 भन्दा तलतिरै बस्न थाल्छ भने एकचोटि प्रफिट बुक गर्दा पनि भयो। अनि यसको करेक्सन हुन सक्ने पहिलो सपोर्ट भनेको 262 हो। निप्रा सेल अर होल्ड भन्नुहुन्छ। माइनर करेक्सनको पोसिबिलिटी चाहिँ छ है। फर्स्ट टार्गेट मिट गरे हो नि त यसले 310 भनेको थिएँ, ठ्याक्कै 310बाट फर्केको रहेछ। अब फर्स्ट टार्गेट मिट भयो, यसको करेक्सन चाहिँ हुन सक्ने ठाउँ भनेको 285 देखि 280सम्मको करेक्सनलाई स्वाभाविक र सामान्य मानिन्छ भने त्योभन्दा पनि तल गयो भने फेरि पनि पुरानो ठाउँमा आउन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने यो लेभलसम्म करेक्सन हुन्छ बढीमा, त्यसपछि यात्रा 340को हुन्छ भन्ने लागेको छ। सो म चाहिँ होल्ड गर्दा बेटर होला भन्छु। अब एनजिपिएलको हिजो करेक्सन भारी छ होइन, करेक्सन पनि अब रेसिस्टेन्स एरियाभन्दा तल विथ भोल्युम चाहिँ अलिकति कम छ तर क्लोजिङ तल छ। अब आज पनि 336 माथि जान सक्दैन, क्लोजिङ बेसिसमा 336 माथि क्लोज हुने सम्भावना तपाईँले देख्नु भएन भने एकचोटि बेच्नु होला है अन्तिमतिर। अनि 306सम्मको करेक्सन पहिलो हुनसक्छ। 306बाट फर्किन थाल्यो भने फेरि इन्ट्री गर्न सक्छौँ, त्यसलाई पनि ब्रेक गर्यो भने यसको यात्रा 285सम्म पनि झर्न सक्छ। तर आज 300 तपाईँको 36 माथि नै क्लोजिङ बस्छ भने यसले अर्को नयाँ हाई बनाउन सक्छ है। सो यसको डिसिजन चाहिँ आज अन्तिमतिर लिँदा ठिक होला जस्तो लाग्यो है मलाई, अन्तिमतिर लिँदा ठिक होला। सिएससिएल बाई पोइन्ट भन्नुहुन्छ। चिलिमे फेरि पनि मुभमेन्टमा आउँछ कि जस्तो गरी गरी तलै आइहाल्यो। अब 283 पहिलो बाई जोन, 283देखि लिएर हजुरको चाहिँ 270सम्म बाई जोन नै पर्छ यसको। नबिल बाई पोइन्ट भन्नुहुन्छ। नबिल पनि लाभांश क्षमता ठिकै देखियो, यसले पनि केही न केही दिइ नै हाल्छ। अब डबल डिजिटमा दिन्छ कि यो वर्ष। 287 छ। अब यो चाहिँ तपाईँको 487, 480देखि लिएर हजुरको 400 500सम्मको अकुमुलेसन जोन मान्नुहोस् र 520 पहिलो टार्गेट है। लङ्गर टाइम फ्रेममा चाहिँ टार्गेटहरू अलि माथि 600-700सम्मका राख्न सकिन्छ। एचआइडिसिएलको सेलर होल्ड भन्नुहुन्छ। एकचोटि बेचिदिँदा पनि भयो। अब पार्सियली प्रफिट बुकिङ स्टडिजमा जाँदा राम्रो होला। 50% बेच्ने, माथि माथि सस्टेन भने फेरि थप्न पनि पाइयो, घट्यो भने फेरि त्यही पैसाले किता थपेर किन्न पायो है। अलिकति करेक्सन हुने सम्भावना चाहिँ देखिया छ हिजोको क्यान्डलले हेर्दाखेरि। एसपिसी एनालाइसिस गरिदिनु, म के गर्दा होला, 545को छ भन्नुहुन्छ। एसपिसीमा मोमेन्टम ठिकै छ क्यारे होइन, होल्ड गर्नुहोस् न है। भोल्युम सहित यो रेसिस्टेन्सलाई ब्रेक पनि गरेको छ। 641को टार्गेट यसले एचिभ गर्छ कि जस्तो देखिएको छ अहिले चाहिँ, होल्ड गर्नु राम्रो होला। जेबिएल एसडिएल बाई जेबिएलबी भन्नुहुन्छ। जेबिएलबी हुन्छ 1300को नियर भनेको छु बाई गर्न, अलिक पोजिसनल हो यो, इन्भेस्टमेन्ट टाइपको भनेर सोच्नुहोस्, मजाले हुन्छ 1300को नियर बाई गर्न। तमोरमा त 70 मेगावाटको है छ यो, मैले नि फरक पर्छ होला नि, सेम सप्लाई हुँदा पनि Tamor and SPC same supply भन्नुहुन्छ। सेम सप्लाई छ लगभग लगभग क्यारे है।
सो तमोर चाहिँ तपाईँको अलिकति फन्डामेन्टल पनि राम्रो छ भनेको, तर मोमेन्टम चाहिँ अलिकति कमजोर छ। 73 मेगावाटको यो चाहिँ खासमा 26मा लकिङ खोल्ने हो, त्यस कारणले सुनर अर लेटर यसमा मुभ आउँछ नै। सानो सानो आए पनि भन्दा भयो, 500बाट तपाईँको 550 50 पोइन्टको बढोत्तरी त दियो नै दिन चाहिँ, तर अलिक टिक्न सकेको छैन बढोत्तरी। बोलिन्जरको मिड ब्यान्डसम्म चाहिँ हामी होपफुल बन्ने हो, त्योभन्दा तल आउँछ भने फेरि पनि एकचोटि 500को लेभलमा किन्ने मौका आउँछ, त्यो बेला भए पनि किता जोड्दा हुन्छ। अलिक पोजिसनल 2-3 महिनाको लागि सोच्नुभयो भने यसमा राम्रो रिटर्नको एक्सपेक्टेसन गर्न सकिन्छ। एमसिएचएल जिएमएफबिएस एनालाइसिस भन्नुहुन्छ, बोथ you can buy है। एमसिएचएल चाहिँ मजाले केही बेटर देखिएको छ। यसले चाहिँ तपाईँ ब्रेकआउट स्ट्राटेजी गर्नुहुन्छ भने 640लाई ब्रेकआउट दिएपछि जानुहोस्, होइन भने अहिले पनि मजाले 608को स्टप लस सेट गरेर इन्ट्राडे लो बेसिसमा कित्ताहरू जोड्दा हुन्छ। पछिल्लो समय राम्रै बाई देखिएको छ, 1-2 दिनमा ब्रेकआउट हुन सक्ने सम्भावना बढी छ भने 714को पहिलो टार्गेट है। र कित्ता थोरै भएको कारणले पनि मोमेन्टम यसमा छिटै आउने र बढ्न थाल्यो भने छिटो बढ्न सक्ने सम्भावना छ। अहिले अकुमुलेसनमा देखिरहेछ। त्यसै गरी अर्को गणपति लघुवित्त पनि सप्लाई कम भएकोमा बेटर कम्पनी हो भन्छु, सस्तो राम्रो। पहिलो टार्गेट 1700, अहिले बाई गर्ने लेभल भनेको तपाईँको 1600, 1560देखि 1625सम्ममा किन्न सक्नुभयो भने राम्रै होला। इन्भेस्टमेन्टको लागि होइन, just to trade, stop loss set गरेर जाने है। 4,85,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। आइएलआईमा 411मा बाई गरेको के होला भन्नुहुन्छ, होल्ड गर्नुहोस्। यो त अब राम्रो सपोर्ट एरियामा छ त, किन आत्तिनु पर्यो है, आइएलआई होल्ड गर्दा हुन्छ। सर नमस्ते, म पनि आजकल समय नभएर धेरै मार्केट हेर्न पाएको छैन। बिएनएचसी कहाँसम्मको टार्गेट होला भन्नुहुन्छ। बिएनएचसीको टार्गेट 580 हुनसक्छ है, यदि आज पनि 531 माथि सस्टेन हुन्छ भने। समता त कहिले माथि जाने, समता SMA यो खास गरी माइक्रो फाइनेन्समै मुभ छैन नि सर, यो मात्रै कसरी जाओस् होइन, तर राम्रो साइडवेज राम्रो अकुमुलेसन देखिरहेको छ है सर। यसको मुभ आउनुको लागि यसले 854को ब्रेकआउट दिनुपर्छ, त्यसपछि सिधा तपाईँले 980सम्म 960सम्मको टार्गेट टक्कै हिट गर्ने देख्नुहुन्छ। सिटीको टार्गेट भन्नुभएको छ, सिटीको मोमेन्टम केही देखिया छ होइन, यसले चाहिँ 883को ब्रेकआउट गर्यो भने सिधा 960सम्म जान सक्छ। बिएचएल अब सस्टेन हुन खोजेको हो, त्यस्तै देखिन्छ है। बिएचएल अब सस्टेन हुन खोजेको छ। अब जोखिम लिनेहरूले यही बेलामा हो लिने है। मैले यो एक दिन बढ्दाखेरि वेट गर्नुहोस् भनेको थिएँ भने अब चाहिँ जोखिम लिनेहरूले यही 220कै लाइनमा हो लिने है। 220बाट पनि तल झर्छ भने अब झर्ने ठाउँ त कम छ नि त है। 20 रुपियाँको रिस्क छ भने बढ्न थाल्यो भने राम्रो मुभ जान सक्छ है। कम्पनी फन्डामेन्टल्ली त्यस्तो राम्रो त होइन, तर ठुलो फल भएको कारणले एउटा सानोतिनो मुभ भए पनि आउँछ कि भन्ने एक्सपेक्टेसन भने मजाले गर्न सकिन्छ। नमस्ते सर, आज एनएसडिएल 810 को बाई गरिन्छ, सेल टार्गेट भन्नुहुन्छ एनएसडिएल। यसमा पनि अलि सचेत पनि हुनुपर्छ, किन भन्दाखेरि यो कम्पनी माथि नै छ, एक हिसाबले भन्दा ओभर भ्यालुड नै छ एनएसडिएल। हाइड्रो पावरहरू निकै सस्ता राम्रा पनि छन्। लाइन गएछ, नेट गयो, लाइन गयो, नेट पनि गयो। सो कुलमान घिसिङको याद आयो। ओके, आजलाई यति गरौँ होला। अब पुरै जिज्ञासाको प्रतिक्रिया जोड्न चाहिँ असमर्थ भएँ। लाइन समयमै आएछ भने फेरि अपडेट गराउँछु। धन्यवाद, शुभ समय।